नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद सिजापति। उहाँ अर्थ राजनीतिका ज्ञाता हुनुहुन्छ, एउटा लेखक। अर्थशास्त्रमा उहाँले स्नातकोत्तर गर्नुभएको छ भने उहाँले एमएससी पनि गर्नुभएको छ, साइन्समा मास्टर्स गर्नुभएको छ। उहाँ एप्रोक्समा पनि उहाँले लामो समय काम गर्नुभयो र पछिल्लो समयमा युएनएचसीआरमा झन्डै 24 वर्ष व्यतीत गर्नुभयो र लेखक अनुभवले खारिएको व्यक्ति। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। लगानी सम्मेलन, यो तेस्रो लगानी सम्मेलन हुँदैछ नेपालमा। लगानी सम्मेलनको तुक, औचित्य र वातावरण, यो विषय उठान गर्नेछु भने समग्रमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम र कतारका राजा यतिखेर काठमाडौँमा हुनुहुन्छ। उहाँ हिजो आउनुभयो 4 बजे, आज दिउँसो उहाँ कतार फर्किनुहुनेछ। एक रातको उहाँको बसाइ। नेपालीले कतारी राजाको भ्रमणबाट के आशा गरेका होलान् र नेपाल सरकारले सम्बोधन गराउन सक्ने स्थिति होला कि नहोला, यही वरिपरि केन्द्रित रहेर आज उहाँसँग म संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ एउटा अर्थशास्त्रको जानकार व्यक्ति, लगानी सम्मेलन फेरि तेस्रो, यसैका दोस्रा भइसकेका छन्, पहिलो र दोस्रो, अलिक तितो खालको अनुभव विगतको रहेको मानिसहरू बताउँछन्, यहाँहरू जस्तै व्यक्तिहरू। यो लगानी सम्मेलन जसलाई व्यापक प्रचार गरिन्छ, यहाँ भयो त्यहाँ भयो, प्रतिबद्धता जनाएको कुरा सुनिन्छ। लगानी सम्मेलनको यतिखेर यो राजनीतिक वातावरणमा औचित्य कतिको छ र के यसले नेपालको आर्थिक अवस्थालाई सुधार गर्नका लागि सहायक सिद्ध होला? सुनौ त।
औचित्य त सधैँ छ, सधैँ भइ नै रहन्छ। किनभने हामी जस्तो स्रोत र साधनको चरम अभाव भएको मुलुकमा वैदेशिक लगानीको नितान्त आवश्यक छ। अब विकासको लागि जुन एसिस्टेन्स पाउँथ्यौँ पहिला, डेभलपमेन्ट एसिस्टेन्स, अब त्यो चाहिँ बिस्तारै घट्दो छ र अनि लगानी प्रवर्धनको लागि चाहिँ बढ्दो छ। अब लगानी सम्मेलन यो तेस्रो भयो। त्यो सम्मेलनको औचित्य भन्दा हामीले चाहिँ यस वर्ष 9 करोड बजेटमा छुट्टाएको छौँ। त्यो 9 करोडको प्रतिफल के हो भनेर सोद्धाखेरि राम्रो हुन्छ होला। अब 152वटा प्रतिनिधिहरू आउँदैछन्, नेपाली उद्यमीहरू पनि गरेर झन्डै झन्डै 1000-1200को ठुलो कुम्भ मेला नै हो यो। हुन्छ, ठुल्ठुला होटलमा होला, तर एक किसिमको कुम्भ मेला हो। यसले हाम्रो मुलुकलाई फाइदा गर्छ कि गर्दैन? त्यो आएर प्रतिबद्धता जनाउने अनि त्यसपछि बिर्सिने चाहिँ धेरै पटक भइरहेछ।
विगतले त्यो देखाएको छ।
हजुर, अब त्यो लगानीकर्ता, म यहाँलाई नै प्रश्न गरौँ न, यहाँसँग $500 मिलियन भयो भने नेपालमा लगानी गर्नुहुन्छ कि हिन्दुस्तानमा गर्नुहुन्छ कि बङ्गलादेशमा गर्नुहुन्छ?
बडा कठिन प्रश्न छ। यहाँ अब मैले सिधै भन्दाखेरि यहाँ वातावरण अनुकूल छैन भन्छन् अन्तर्राष्ट्रिय परिस्थितिका मानिसहरू, जानकारहरू, समग्रमा हेर्दा त्यसो भन्छन्।
अब हाम्रो दुईवटा चिज छ। एउटा न्यायिक प्रणाली, इन्भेस्टर आएर सोझै उसले चाहिँ नि लगानी गर्नको लागि सरकारले बनाएको नियम कानुनहरू त्यो नै झन्झटिलो छ। अनि त्योभन्दा ठुलो अर्को कारण छ, त्यो चाहिँ नि एकदम नेसेसरी कारण हो, त्यसलाई चाहिँ फुकाउनुपर्छ, फुकाउने प्रयास पनि भइरहेछ। जस्तो अहिले संसद हुन्जेलसम्म लगानीको बारेमा केही शब्द उच्चारण भएन, संसद विघटन भएपछि चाहिँ नि अध्यादेश जारी गरेर लगानी मैत्री कानुनहरू पास गरिने भनियो। त्यसले के सन्देश दिन्छ त भन्दा संसदप्रति चाहिँ नि सरकारको विश्वास रहेन रहेछ। अनि संसदमा नउठाएको विषय अत्यादेशबाट पारित गर्नुपर्ने रहेछ भन्दाखेरि लगानीकर्ताको मन त ढुक्क हुने भयो नि। किन ढुकढुक हुने गर्ने हो भनेदेखि ए सरकारले संसदको विश्वास त कमाएको रहेन रहेछ भन्ने सन्देश गयो होइन। अब त्यसलाई पनि एकछिन थाती राखौँ। दोस्रो कुरा के छ भने तलदेखि हेरौँ, हाम्रो मानसिकता के छ त? हामीलाई विदेशी आएर यो देश खान्छ, त्यास पार्छ, सकाउँछ भन्ने हाम्रो मानसिकता छ र त्यो मानसिकतालाई हामीले बढाइ चढाइ राजनीतिक लाभको लागि बढाइ चढाइ गर्ने गरिरहेछौँ। अनि फलस्वरूप के त भन्दा सबैजना हामीलाई खान आएका हुन्। विदेशी यहाँ लगानी गर्न आउने भने मतलब के हो? हाम्रो चाहिँ नि सम्पत्ति लुटेर जान आएको लागि हो। जस्तो एनसेल एउटा भनौँ न, कानुन भएको देशले एनसेलमा पहिला लगानी गर्यो स्विडेनले। त्यसपछि जब यहाँ गडबडी, नाफा त कमाइरहेको थियो, यहाँ गडबडी देख्यो, उसले सुरुक्क छोडेर कसलाई दियो त भन्दा मलेसियन कम्पनी, त्यसको मालिक चाहिँ नि फेरि नेपाली होइन। अब ब्याङ्कहरू, विदेशी ब्याङ्कहरू आए यहाँ, अनि किन भक्काभक गयो त? अनि अर्को हामीलाई सधैँ लगानीको लागि एकदमै असाध्यै नै सहज वातावरण भएको शिक्षा थियो, शिक्षा स्वास्थ्य क्षेत्र। त्यो विद्यालयहरू बनाउनलाई, स्वास्थ्यको प्रतिष्ठानहरू बनाउनको लागि विदेशी लगानीकर्ता नआएका आए तर छोडे। अब मलाई के लाग्छ भने नि, सरसर्ती हेर्दाखेरि दुई प्रकार तीन प्रकारको डाक्टर हुन्छ भनौँ न। एउटा डाक्टर तपाईँ जानुहुन्छ, उसले तपाईँलाई प्रश्न गर्नुभन्दा अगाडि प्रेसक्रिप्सन लेख्न सुरु गर्छ। एउटा डाक्टर हुन्छ जसले तपाईँसँग संक्षिप्तमा अहिले तपाईँलाई के भइरहेछ भनेर सोध्छ, तपाईँको रोग बताउनुहुन्छ, उसले प्रेसक्रिप्सन लेख्छ। तेस्रो खालको डाक्टर चाहिँ नि तपाईँलाई पहिला के भएको थियो, कस्तो भएको थियो र अहिले के भइरहेछ सबै विस्तृत सोध्छ, सुन्छ। अनि त्यसपछि कुन कुन औषधि सेवन गर्नुभयो, त्यो औषधिको प्रभाव के भयो, त्यो सबै थाहा पाएपछि समग्रमा ल तपाईँको स्वास्थ्य यस्तो रहेछ भनेर अनि यो औषधि खानुभयो भने यो हुन्छ, यो औषधि खानुभयो भने यो हुन्छ, त्यस कारण म यो यो औषधि तपाईँलाई प्रेसक्राइब गर्छु भनेर सल्लाह लिन्छ। त्यस्तै हामीका पनि पोलिसी मेकरहरूले विगतमा के भए होइन, किन भएन, अनि वर्तमानमा अब के गर्दाखेरि हुन्छ भनेर सोध्नको लागि त विगतलाई सोध्न पर्यो। अब विगत भनेको चाहिँ नि हेर्नुहोस् त, पहिला नेपालमा होटल बनाउनलाई बोरिस आए, रोयल होटल बनाए, नेपालको परिचय संसारमा दिनेमा एउटा ठुलो then गर्यो उसले। त्यसपछि उसको के भयो त? खान नपाएर बित्नु पर्यो। उसले गर्न नसकेका होइन, नगरे होइन, गर्न नखोज्या होइन, उसको देहवसान चाहिँ नि भयो। त्यहाँबाट त्यो टाइगर टप एसियामा पहिलो चाहिँ नि यो वाइल्ड लाइफको रिसोर्ट बनायो टाइगर टप, एकदम नाम चलायो, अमेरिकामा जताततै नाम चल्यो। त्यो जिमी के भन्ने हो, उहाँलाई पछि त्यो टाइगर टप्सले नेपाललाई लुट्यो, खायो, सकायो भनेर त्यसलाई पनि भगाइदियो होइन। अब अस्पताल, त्यो मणिपाल अस्पताल पोखराको भव्य ठुलो अस्पताल छ, सबै चिज राम्रो छ, तर त्यहाँ नेपाली डाक्टरले भन्दा विदेशी डाक्टरले बढी पैसा पायो, त्यस कारण हुँदैन भनेर हामी हल्ला मचाइरहेछौँ र तिनीहरूले चाहिँ हामीलाई लुटे ठगे भनिरहेछौँ। भन्दाखेरि विदेशीलाई हामीले हेर्ने दृष्टि, मन, हाम्रो मनोभावना भनौँ अथवा साइकोलोजी भनौँ, त्यो नै अलिक प्रतिकूल छ। अब त्यसलाई चेन्ज गर्न आवश्यक छ। तपाईँले इन्डस्ट्री बनाउनुहुन्छ, ओडाबाट स्वीकृति लिँदै जानुपर्छ, तर त्यो ओडाको मान्छेले तपाईँलाई मलाई के पाउँछु भनेर सोध्छ होइन। त्यहाँ ओडाको जनताले अब यो लगानीकर्ता आयो, यसले हामीलाई चाहिँ नि रोजगारीको अवसर दिन्छ, हामी अहिले बेरोजगार मान्छे भोलि चाहिँ रोजगार बन्न पाउँछौँ भनेर सोच्ने भन्दा अब यसले हाम्रो गाउँबाट के लुटेर लान्छ भनेर सोध्छौँ। अनि त्यस्तै अर्को तर्फबाट के हुन्छ भन्दा सरकारका कर्मचारीहरू यो त कमाउन आएको हो, यसले चाहिँ नि हामीसँग जे छ त्यो कमाएर लिएर जानको लागि आएको हो भन्ने सोच्छौँ होइन। त्यो मनसाय भएको ठाउँमा लगानी गरेर, लगानीकर्ताको त एउटै उद्देश्य हो, उसलाई प्रतिफल सकेसम्म छोटो अवधिमा सबैभन्दा धेरै रिटर्न जहाँ पाउँछ त्यहीँनिर लगानी गर्ने हो। जब त्यो प्रतिफल आउने पिरियडमा लगानीकर्ताले मुनाफा कमाउँदैन भने ऊ आउँदैन।
त यसको अर्थ तीनवटा। एक, हामी जन्ममा पनि त्यो खालको चेतना छैन। नम्बर दुई, राजनीतिक मानिसहरू स्थानीय तहदेखि केन्द्र तहसम्मका भ्रष्ट छन्। तेस्रो, प्रशासन त्यही प्रकृतिको छ, जस्तो मुहान छ फोहोर त्यही छ, प्रशासनमा पनि त्यही छ। त यो जुन अध्यादेश मार्फत लगानी मैत्री ऐन हामीले ल्यायौँ, भलै यो संसदमा यो छलफलको विषय बन्न सकेन भनेर जसरी प्रचार राज्यले गरिरहेको छ नि, त त्यसले पनि सम्बोधन गर्दैन वा लगानी मैत्री वातावरण नेपालमा छैन भनेर बुझ्ने हो।
मेरो विचारमा त मैले नेगेटिभली सोचे होइन, जुन तरिकाले गरियो नि लगानी सम्मेलनको मुखमा आएर त्यो उत्ताउलोपना त देखाइयो, तर उनीहरूलाई के असर पर्छ, उनीहरूले के सोच्छन् भन्ने कुरा विचार गरिएन। ए पेलेर जान्छ, पेलेर गएर लगानी गर्न आउँदैन मान्छेले। लगानीकर्ताले त यहाँबाट मुनाफा पाउँछु, थोरै समयमा यहाँबाट मुनाफा पाउँछु भनेर आउँछ, नभए चिनमा जान्छ, हिन्दुस्तानमा जान्छ, अन्त अन्त जान्छ, होइन? त्यस कारण त्यो अलिकता उत्ताउलोपना भयो र जनमानसमा लगानीकर्ता आयो, विदेशी लगानीकर्ता आयो भने त्यसले हाम्रो लागि जब दिन्छ, त्यसले नयाँ प्रविधि ल्याउँछ र त्यो प्रविधिबाट हाम्रो सन्ततिलाई फाइदा हुन्छ भन्ने सन्देश चाहिँ पुगेको छैन।
यसमा यसले एउटा यसको यहाँको जवाबसँगै एउटा प्रश्न यसले माग्यो, त्यो के भने राजनीतिक अस्थिरता छ, कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ, भ्रष्टहरूको देश हो यो देश, राजनीतिक प्रशासनिक र सम्पूर्ण निकाय तहमा त्यति व्यापक भ्रष्टाचार छ भन्ने पनि अन्तर्राष्ट्रिय त्यो जानकारी राख्नुपर्ने पक्षहरू जानकार छ। र विगतले के देखाउँछ भने जति कमिटमेन्ट गरिएको छ लगानीका लागि त्यस अनुरूपको लगानी पनि भएन। त्यसका बावजुद पनि फेरि 9 करोड लगानी सम्मेलनका लागि छुट्याइएको रहेछ, यहाँले नै अवगत गराउनु भयो। त त्यो यस्तो अवस्थामा आज जान्छ कि भोलि जान्छ सरकार थाहा छैन। प्रदेशको यो हविगत छ, प्रदेश सरकार यस्तो छ, कुठाकुट छ, कुन बेला अदालतमा गएको छ, कोही कहाँ गएको छ, कोही कता दौडिरहेछ, माथिदेखि तल्लो तहसम्म र राजनीतिक नेतृत्व यो चरित्रको छ, अनस्टेबल, एकदम अस्थिर प्रकृतिको। त यस्तो अवस्था, यसका बावजुद पनि लगानी सम्मेलन के गर्नुको के तुक छ त, किन गरिराख्या भन्ने मेरो प्रश्न।
मेरो पालिमा लगानी सम्मेलन गरी भनेर छाती पिट्नको लागि अरू कुनै औचित्य नै छैन।
देखाउने लगानी सम्मेलन
तपाईँ वातावरण बनाउनुहुन्न, तपाईँ चाहिँ नि म लगानीकर्तालाई असुरेन्स दिने, तिमीले लगानी गर्यो भने तिम्रो लगानी डुब्दैन, हामी प्रतिफल दिन्छौँ र त्यसको लागि देश चाहिँ नि तयार छ भनेर विश्वास दिलाउन सक्दैनौँ। ठुला लगानीकर्ता किन आउने? नेपालमा सद्भाव राख्ने मान्छेहरू थुप्रो छन्, थुप्रै छन्। ती सद्भाव राख्ने मान्छेहरूले ल अलिकता खर्च गरिदिउँ न त, यहाँ पनि लगानी गरिदिउँ न त भन्ला, होइन? त्यसरी लगानी आउने त त्यो त दयामा दिएको भयो, उसलाई त्यो उसको प्रतिफलको नि मतलब छैन, केही पनि छैन, उसले च्यारिटी दियो त्यो। त्यसरी पाएर त हुँदैन। लगानी पाउने भए त त्यसको उत्पादन बढ्नु पर्यो, त्यसबाट चाहिँ प्रतिफल मिल्न पर्यो, त्यसको चाहिँ असरहरू तलसम्म जानु पर्यो, होइन? त्यसको लागि त्यो चेतना जगाउनु पर्ने जमाना छ, हाम्रो आवश्यकता छ। यदि सरकारमा म भए अथवा पोलिसी मेकर म भए, म त पहिलादेखि हेर्थेँ, यहाँलाई भने नि, डाक्टरले हेरे जस्तो गरेर, असल डाक्टरले हेरे जस्तो गरेर के के कारणले हामी कुन क्षेत्रमा सफल भएको छौँ, कुन क्षेत्रमा असफल भएको छौँ र कुन कारणले गर्दाखेरि असफलता हात पर्यो, होइन, कुन कारणले हामी सफल भयौँ। जस्तो डाबर एकदम सफल इक्जाम्पल हो, अनि त्यो म पाल्मोलिभको के अरे यो टुथपेस्टहरू बनाउने तिनीहरू सफल भए, तर तिनले मुलुकलाई के कति फाइदा गरेछ, कति इम्प्लोइमेन्ट जेनेरेट गरेछ, कति हाम्रो रिसोर्सेसहरू यो उपयोग गरेछ, होइन? भनेपछि हामीलाई के लगानीकर्ताले त के गरिरहेको रहेछ त, एनसेल जस्तै नि लगानीकर्ताले तुरुन्त नाफा लिने भाग्ने, तुरुन्त नाफा लिने भाग्ने मात्रै गरिरहेको रहेछ। यहाँ दिगो लगानीकर्ता किन बसेनन्? त्यो इन्डो स्विस ब्याङ्क, फ्रेन्च ब्याङ्क संसारभरि छ होइन, त्यो हामी कहाँबाट किन भाग्यो? अब त्यो यो इन्डियन ब्याङ्कहरू आए, श्रीलङ्कन ब्याङ्क आयो, बङ्गलादेशी ब्याङ्क आयो, हामी कहाँबाट किन गयो त? तिनीहरू त जान्नु पर्ने हो होइन। त्यो हबिब ब्याङ्क किन जान खोजिरहेछ त्यो त जान्नु पर्ने हो। किन भन्दाखेरि हामीले दिने ब्याज, हामीले लिने रकम, हामी कहाँबाट लैजान सक्ने ऊ। अब म एउटा मेरो व्यक्तिगत एक्जाम्पल, म रिटायर्ड भएपछि मैले पाउने एक एक चुन्दाम ल्याएर यहाँ इन्भेस्टमेन्ट ब्याङ्कमा राखेँ र मेरो पेन्सन 100% इन्भेस्टमेन्ट ब्याङ्कमा आउँछ।
सुनौ, कृपया सुन्छु।
अनि मलाई क्रेडिट कार्ड, मलाई र मेरो श्रीमतीलाई दिएको थियो joint credit card, debit card त हुँदैन, ठिक छ। अब मैले ब्याङ्कसँग मलाई पैसा चाहियो, म विदेश जान्छु भन्यो भनेदेखि मैले सहजसँग पाउँदिनँ, पहिलो कुरा। दोस्रो कुरा, मलाई अब क्रेडिट कार्ड दुईजनामा एकजनाले मात्रै पाउने रे, अनि त्यो क्रेडिट कार्डमा फेरि लिमिट तोक्दा छ। मेरो कमाई अनुसार लिमिट तोक्नु स्वाभाविक हो, तर मेरो कमाइभन्दा कम लिमिट तोकिदिएर त भएन नि, र वार्षिक लिमिट तोकेको छ। म जस्तो मान्छेलाई होइन, जसलाई चाहिँ नि विदेशमा पनि राख्न सक्थेँ, स्वदेशमा राख्न सक्थेँ, मलाई चाहिँ राष्ट्र ब्याङ्कले घोक्राएर ल जा विदेशमा राख भनिरहेछ भनेदेखि लगानीकर्ताको के होला? लगानीकर्ताले यहाँबाट पैसा लिएर जानलाई कति झमेला छ, नाफा कमाउँछ, नाफा कमाउनलाई आएको नाफा कमाउने भयो, हजुर
स्वाभाविक भयो, जसले लगानी गर्छ उसले त नाफाकै प्रयोजन हुन्छ, उद्देश्य त हुने।
कमाउँछ। अनि त्यसपछि त यहाँबाट लिएर जान पर्यो उसले होइन, उसको नाफा त लिएर जानु खोज्छ, लिएर जाने बाटो चाहिँ नि घोक्रो समातेर बन्द एउटा व्यक्तिलाई त गर्छौँ भने लगानीकर्तालाई कति अप्ठ्यारो पर्ला। अब लगानीकर्ताको त चोइसेसहरू छ नि, उसलाई भारतले रातो कार्पेटले स्वागत गरेको छ, चिनले रातो कार्पेटले स्वागत गरेको छ, अमेरिकामा लगानीकर्ताले जाँदा साथ लगानी गर्न पाउँछ, बेलायतमा जाँदा साथ लगानी गर्न पाउँछ, सिङ्गापुरमा तपाईँ गएर तुरुन्त खर्च गर्न पाउनुहुन्छ, तपाईँ तुरुन्त फर्म बनाउनु पाउनुहुन्छ, एक दिन पनि लाग्दैन सिङ्गापुरमा। चिनमा तपाईँ नयाँ फर्म बनाउनलाई एक दिन पनि लाग्दैन, हामी कहाँ कति दिन लाग्छ?
त यो के हाम्रो जो राजनीतिक मानिसहरू, प्रशासनिक प्रशासकहरू र नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व पङ्क्तिमा रहेका नीति निर्माण तहमा रहेका मानिसहरू यी सब बुझ्दैनन् कि या बुझेर पनि यिनीहरू बेइमान, चरम बेइमान फटा भएको उपज हो कि के हो यो?
म त्यति प्रष्टसँग भन्न सक्दिनँ जीवराजजी,
होइन, तथापि किनभने छ यो कन्तबिजोग भइसकेको छ मुलुकको।
तर के भन्दा नि, मैले विदेशमा पैसा राखेँ भने नि घट्टीमा नि 4 देखि 5% ब्याज पाउँछु, श्रीलङ्कामा राख्यो भने त 6-7% पाउँछु होइन, यहाँ चाहिँ नि 3% मात्रै पाउँछु,
यहाँ भनेपछि ब्याङ्कमा पैसा राख्नुको तुक छैन, अब औचित्य भएन।
कुनै पनि तुक छैन है। अब लिएर जान पाउन्न, मैले आफ्नो इक्जाम्पल दिएँ नि, लिएर जानु पाउन्न भनेपछि मैले किन यहाँ राख्ने होइन? अब मैले गल्ती गरेँ भनेर टाउकोमा हात राख्ने सिवाय त उपाय केही भएन। अब मान्छेले
के यहाँ जन्मेरै गल्ती गरियो भन्ने त हो।
त्यो त म भन्दिनँ,
यस्ता यस्ता शासकहरूको शासित भइयो भनेर चाहिँ भन्नु त सकिएला।
होइन, त्यो त म भन्दिनँ, यहाँ बागमतीमा देह बिछाउन आएको मान्छे नत्र स्विजरल्यान्डमा बस्ने होला। तर भन्न खोजेको के भन्दाखेरि नि, मामुली मामुली हेर्दाखेरि मामुली लाग्ने चिजहरू नि तिनीहरू नितान्त आवश्यक छ त्यहाँ सुधार गर्नको लागि। पहिला त्यो राष्ट्र ब्याङ्कमा सुधार हुन जरुरी छ, उद्योग विभागमा सुधार हुन जरुरी छ, वाणिज्य विभागमा सुधार हुन जरुरी छ, ओडामा सुधार हुन जरुरी छ, नगरपालिकामा सुधार हुन जरुरी छ।
त काया पलट उलट पुलट गर्नुपर्ने कुरा गर्नुभयो तपाईँले त।
उलट
उलट पुलटै नगरी कसरी हुन्छ? वडामा जरुरी छ, कार्यपालिकामा जरुरी छ, अरू नीतिगत निर्णायक तहमा जरुरी छ, ब्याङ्कहरूले ख्याल गर्नु पर्यो। यो सबै अब लुटिरहेछ, ब्रह्मलुट गरिरहेछ भन्छन् कैयौँ मानिसहरू, ब्याङ्कहरू लुटिरहेछ भन्छन्। अब यो समग्रमा यो कसरी सम्भव हुन्छ त्यो?
यो के हो भनेदेखि नि, हाम्रो एटिच्युड, नेपालीमा एक्ज्याक्टली भन्न सकेन मैले, कस्तो हो भने थालमा जे छ त्यो खाइहाल्ने, ठालमा
हाम्रो मानसिकता त्यस्तो भयो,
हुने चिजहरू नि परिकार बढाउनेपट्टि लागिन। त्यसले गर्दा हाम्रो इकोनोमी चाहिँ स्ट्याग्नेन्ट भइरहेछ। हेर्नुहोस् त, डेभलपमेन्टको यस्तो ग्राफ छ है, पहाड जस्तै, अनि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पनि ठ्याक्क हिमालको चुचुरा जस्तो छ, माथि चढाउ माथि चढाउ भइरहेछ होइन। त्यो त स्टेडीले जानुपर्ने हो है। त्यो नभएको कारण किन भन्दा अघि भने नि मैले, प्रतिबद्धता जनाउँछ अनि त्यसपछि उसले स्टडी गर्छ, हेर्छ है, हे मैले गल्ती गरेछु गर्दिनँ भनिदिन्छ। उसलाई त कुनै जरुरत छैन नि। नेपाल आयो, 2 दिन भ्रमण गर्न पायो, अझ खैरीहरू हो भनेदेखि त ट्र्याकिङ गर्न पनि जाला होइन। 2 दिन नेपाली मेहमान, तेस्रो दिनदेखि आफ्नो खर्च गर्छ, उसलाई त्यो खर्चको के महत्त्व पनि हुँदैन। अनि जान्छ, रमाइलो गर्छ, फर्किन्छ। ए तर लगानी गर्न त हुने ठाउँ होइन भन्छ, किनभने उसको लगानीको लागि त उसले मात्र गर्ने होइन नि। एउटा लगानीकर्ता छ भनेदेखि त्यसका पछाडि त धेरै चिज हुन्छ, केही नभए उसको परिवार हुन्छ, ऊ त्यसप्रति जिम्मेवार हुन्छ, जवाफदेही हुन्छ। हाम्रो त सरकार जवाफदेही पनि छैन, जिम्मेवार पनि छैन। मलाई एउटा लगानीकर्ताले भनेको कथा एकदम सच्चा हो।
सुन्नु,
एकदम ऊर्जाशील मान्छे, ऊर्जा मन्त्री हुनुहुन्थ्यो। अनि यो बङ्गलादेशको मेरो साथी, अनि उसँग हामी गफ गर्दाखेरि बङ्गलादेशलाई चाहिँ नि ग्यास छ तर इलेक्ट्रिसिटी त अभाव छ, त्यो इन्डस्ट्रियलाइजेसन भइरहेछ, नेपालमा चाहिँ इलेक्ट्रिसिटी छ, इन्डियाले कुनै न कुनै दिन त त्यो कोरिडोर खोल्छ खोल्छ, त्यस कारण इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर हामी गफ गर्थ्यौँ। अनि आएको रहेछ, यहाँको ऊर्जा मन्त्रीलाई भेट्यो उसले। ऊर्जा मन्त्रीले अपफ्रन्ट मेरो पार्टीको लागि 25 मिलियन चाहिन्छ भन्नुभएछ है।
प्रस्ताव गर्नुभयो, बडा क्रान्तिकारी हुनुहुँदो रहेछ एकदम।
महान क्रान्तिकारी। अनि उसले के भनेछ भने, ल यसरी म दिन सक्दिनँ, किनभने पहिला हामीले यो काम गर्ने पाउने निश्चित नहुँदाखेरि मैले कसरी दिने भनेर। मन्त्रीजी अङ्ग्रेजी नबोल्ने, 25 मिलियन 25 मिलियन मात्रै भन्नु हुँदो रहेछ है।
त पढ्नु पर्यो नि बोल्न त।
उसले कति बुझाउन खोजी कति बुझाउन खोजी सकिनँ भन्थ्यो। अनि के भन्थ्यो भने बङ्गलादेश साह्रै करप्ट मुलुक, तर बङ्गलादेशमा काम भएपछि पैसा दिन्छौँ, काम गरेर पैसा दिन्छौँ, तिम्रो मुलुकमा त काम हुनुभन्दा अगाडि पैसा दिनु पर्दो रहेछ, पैसा लिइसकेका मान्छे भोलि परिवर्तन हुँदो रहेछ, भनेपछि म पैसा कसरी लगानी गरौँ भन्यो कि। आज मैले विश्वास गरेर यहाँको समक्ष आइरहेको छु, मैले प्रतिबद्धता जाहेर गरेँ यहाँको अगाडि। भोलि चाहिँ ढकालजी आउनुहुन्छ, यहाँको ठाउँमा स्थानमा बस्नुहुन्छ। ढकालजीले चाहिँ नि उहाँसँग के कुरा गर्नुभएको थियो मलाई थाहा छैन भनिदिनु भने मैले के गर्ने? सरकारले गरेको काम, एउटा सरकारले गरेको कामलाई अर्को सरकारले निरन्तरता दिने के को लागि भन्दा राष्ट्रको समुन्नतिको लागि हाम्रो चाहिँ नि बेसिक आधारभूत यो आवश्यकताहरू छ, त्यसमा हामी सहमत हौँ भनेर जबसम्म हामी त्यो राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्दैनौँ तबसम्म यहाँ लगानीकर्ताको जति ठुलो त्यो मैले कुम्भ मेला गरे पनि नि मान्छे आउँछन्, रमाइलो गर्छन्, हाउ हुन्छ, प्रतिबद्धता जनाउँछन्, अखबारमा लेखिन्छ, टेलिभिजनमा लेखिन्छ, अनि कतिले बिर्सिन्छन्, कतिले गर्लान्, बिस्तारै गर्लान्, ढिलो चाँडो होला, त्यस्तै भएर जाने हो।
अब म यहाँसँग एउटा अर्थशास्त्रको एउटा ज्ञाता भएको नाताले यो विषय उठान गरेँ। विगतमा केही उद्योगहरू त थिए, तुलनात्मक अहिलेको तुलनामा थिए। निजीकरण अर्थात् उदारीकरणको जब त्यसलाई पोलिसीलाई हामीले कठोर ढङ्गले कार्यान्वयनमा लग्यौँ, धेरै उद्योगहरू बन्द पनि भए। रोजगारीको अहिले अवसर पनि छैन। मानिस 2600 प्लस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गुजाराका लागि विदेशिन्छन्। उच्च शिक्षा अध्ययनका लागि पनि 10,000 महिनाको विद्यार्थीहरू बाहिरिएको डेटाले देखाउँछ। कलेजहरू पनि खाली हुन थालेको कुरा गरिन्छ। विश्वविद्यालयहरूको क्रेडिबिलिटीमाथि प्रश्नहरू उठ्न थालेको छ। त नेपालमा लगानीका लागि अर्को पनि समस्याको कुरा गर्छन्, यो तपाईँ कसरी भन्नुहुन्छ, म यो सुन्न चाहन्छु। नेपाली नै यस्ता नागरिक हुन् जसको खास आम्दानीको स्रोत छैन, विदेशबाट पैसा ल्याउँछन्, परिवार पालिन्छन्, यहाँ रोजगारीको अवसर छैन। तर एसियामा सबैभन्दा बढी कर तिर्ने नागरिक 18 देखि झन्डै 25% हाराहारीमा नेपालीले कर तिर्दछन् र आयातमुखी कम्प्लिट बजेट त्यस्तो बन्दछ। र यसकारण यहाँ जुन ढङ्गले कर लगाइन्छ हामी छिमेकीसँग प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ। त्यसकारण उद्योग थप खुल्दै खुल्दैन, सम्भवै छैन भन्छन्। यसलाई कसरी भन्नुहुन्छ सुनौ त।
अब त्यो उद्योगको निजीकरणमा चाहिँ नि अलि त्यो विवादित विषय हो होइन। मलाई चाहिँ नि गर्न जरुरी थियो जस्तो लाग्छ। किन भन्दाखेरि सरकारले ती उद्योगहरू सञ्चालन गर्नको लागि बेसरी स्रोत र साधन गुम्लाइरहेको थियो, जुन स्रोत र साधन उसले अरू कार्य गर्नको लागि खर्च गर्न सक्थ्यो। त्यसकारण त्यो चाहिँ नि सरकारले व्यापार गर्न सक्दैन रहेछ भनेर उद्योग चाहिँ बुझाउनु त ठिक थियो, तर बुझाउने प्रक्रियामा चाहिँ नि के गल्ती भयो, त्यो बाटोपट्टि नजाउँ होइन। अब दोस्रो,
तर त्यसको म अतिरिक्त प्रश्न पछि गर्छु, यहाँलाई मैले टिपेँ, ठिक छ।
हजुर हजुर, दोस्रो कुरा शिक्षामा जब तपाईँ भिसी चाहिँ नि घुस्या भनेर नाम चल्याएलाई मान्छेलाई भिसी बनाउनुहुन्छ, जब विश्वविद्यालयमा ढोकामा तालचा लाग्छ विद्यार्थीले, किनभने यो मेरो पार्टीको भिसी भएन भनेर।
विद्यार्थी त्यो खालको छ,
हजुर, राजनीतिक मान्छेहरू झगडा गर्छन् केमा भन्दाखेरि कसलाई रेक्टर बनाउने, कसलाई चाहिँ नि आयोगको अध्यक्ष बनाउने भनेर कुस्ती खेल्छन्। त्यो ठाउँमा प्राध्यापकलाई प्रमोसन हुन लागि पार्टीको यो फेरो नसमातिकन हुँदैन, शिक्षा त गिर्ने नै भयो। अब त्यसमाथि के छ भन्दाखेरि उनीहरूको मनस्थिति, तपाईँले म जस्तो बेकम्बा मान्छेलाई जिम्मा दिनुभएपछि मैले त बेकम्बै काम गर्छु। हेर्नुहोस् त, जाँचको रिजल्ट टाइममा हुँदैन, शिक्षक क्लासमा पढाउन हुँदैनन्, पढाउँदाखेरि विद्यार्थीले के पढिरहेको छ वास्ता गर्दैन। त्यो ठाउँमा तपाईँ अभिभावक, तपाईँले आफ्नो छोराछोरी सन्ततिलाई किन पढाउनुहुन्छ, जबकि अलिकता पैसा खर्च गर्न सक्नुभयो, तपाईँको क्षमताले दियो, औकातले दियो भने तिनको भविष्य सुनिश्चित हुने ठाउँमा पढ्न पठाउनु पाउनुहुन्छ। भनेपछि त्यो हाम्रो आफ्नो कमजोरी हो, त्यसलाई हामीले सुधार्न खोजेको छैन। बोल्छौँ, भन्छौँ। अहिले शिक्षा मन्त्रीले एउटा गजब राम्रो काम गर्नुभयो, शिक्षकहरू राजनीतिक दलको सदस्य हुन पाउँदैन।
त्यो कार्यान्वयन त उहाँ गर्न सक्नुहोला,
अब त्यो प्रश्न, तर
परीक्षण प्रयत्न राम्रो छ
प्रधानमन्त्रीले शिक्षा मन्त्रीले भने सही हो, नागरिकहरूले यही भनिरहेछन्, यो गर्नुपर्छ भनेर प्रधानमन्त्री क्वेसन हो भने किन नसक्ने होइन? त्यो शिक्षकले तपाईँको कुर्सी ढालिदिन्छु भनेर भन्न सक्छ एउटा मन्त्रीलाई? मन्त्रीले जनताको प्रतिनिधि हो त, जागिरै हो होइन? तपाईँ हामीले अघि भन्नुभयो नि ट्याक्स तिरेर। अब सरकारको काम त के भयो अहिले? अब अर्को तपाईँको तेस्रो विषयमा सरकारको काम त के हो भन्दा जसरी हुन्छ नागरिकलाई निचोरेर पैसा लिएर त्यो पैसाले सरकार सञ्चालन गर्ने। संसारभरिको सरकारले के गर्छ भन्दाखेरि नागरिकसँग पैसा लिन्छ, कुत उठाउँछ, त्यो उठाएको कुत बापत उसलाई सेवा दिन्छ। त्यसकारण नागरिकले के भन्छन् भने मेरो सरकारलाई मैले ट्याक्स तिर्नुपर्छ, त्यो ट्याक्स तिरेन भने मेरो घरमा पानी आउँदैन, मेरो घरमा धारा आउँदैन, मेरो घरमा सडक चल्दैन। तपाईँले ट्याक्स तिर्नुहुन्छ, तर तपाईँले के सुविधा पाएँ सरकारबाट भनेर सोध्नुभयो भनेदेखि नि कतै कसैलाई के भन्न सक्नुहुन्न होइन? त्यो अवस्थामा हामी पुगेका छौँ। र अब हेर्नुहोस् त, सरकारले के गरिरहेछ, कस्तो विडम्बना छ हाम्रो। कस्टम सबभन्दा मूल स्रोत भयो राजस्वको। कस्टम के त भन्दा उ गरेर निर्यात व्यापारबाट होइन, आयातबाट होइन।
आयातबाट।
अब आयातबाट भने के त, त्यो त कन्सम्सनको लागि विदेशबाट सामान ल्याएर नागरिकले खपत गर्ने, अनि त्यो खपत गरे बापत तिरेको तिनले तिरे ट्याक्स, तिनवटा चारवटा ट्याक्स, एउटा कस्टम ड्युटी, त्यसपछि इन्कम ट्याक्स, त्यसपछि भ्यालु एडेड ट्याक्स होइन, ती सबै ट्याक्सहरू तिरेर तपाईँले खपत गर्ने, अनि त्यसको उत्पादकत्व के त भन्दा त केही पनि छैन होइन। आज मैले यो कलम किनेँ, भोलि अर्को कलम किन्छु, यो कलम हराउँछ, यसको कुनै महत्त्व छैन नि त। कलम बनाउनेलाई त फाइदा भयो नि। हाम्रो सरकारको प्रणाली चाहिँ नि त्यसमा आधारित भयो। केमा भन्दाखेरि कसरी हुन्छ मानिससँग बढीभन्दा बढी शोषण गरेर, शोषण ठिक हो शब्द होइन होला, शोषण गरेर सरकार सञ्चालन गर्ने। विकास निर्माण काम हेर्नुहोस् त, बजेटै 19% बजेट छुट्टा छ विकास निर्माणको लागि, होइन? त्यसमा पनि अहिलेसम्म 30% पनि खर्च भएको छैन, कुल बजेट रकमको 30% पनि खर्च भएको छैन। ठेकदार सरकारको नजरमा सबैजना चोर, ठेक्का कसलाई दिनुहुन्छ? आफ्ना कार्यकर्तालाई, होइन? त्यसपछि ठेकदारको त्यो विभागको देखि मन्त्रालय मन्त्रीसम्मलाई ठेकदारको सम्पत्ति बुझाउँदै जानुपर्छ, उसले उसको कमाइ बुझाउँदै जानुपर्छ। उसले काम गर्दैन, किनभने उसलाई मुनाफा चाहिने
अनि जनवादी, समाजवादी, प्रजातन्त्रवादी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवालाको सरकार होइन त यो।
हो।
अनि भयो के भयो त? यही हो जनवाद, यही हो समाजवाद, यही हो प्रजातन्त्रवादी हुँ भन्नेहरूको कुरा 34 वर्षदेखि छन् त।
हेर्नुहोस् न, होइन, यो तपाईँले भन्नुभयो एकदम सही हो, होइन? तर त्यसको विकल्प के छ त? विकल्प के हो त? होइन, जनवाद पनि चाहिएकै हो, किनभने हामी प्रकृतिले हामी चाहिँ एकदम स्वतन्त्र नागरिक हौँ। हामी बोल्छौँ। मैले नेपालीले जस्तो गरेर सरकारको विरोध गर्ने अथवा अत्याचार देखि नसहने गरेर बोल्न सक्ने म धेरै मुलुक त गएको छैन, तर थोरै मान्छे देखाएको छु त्यो क्षमता भएको। हामी बोल्छौँ भनेर मतलब हामी नेचरले नै प्रजातान्त्रिक छौँ, होइन? हामीले चुन्ने मान्छे हामी गलत चुन्दैछौँ।
प्रजातान्त्रिक मान्छेले कसरी गलत सुन्छ?
किन भन्दाखेरि दुईटा कारणले। एक, त्यो कुन जमानामा प्लाटोले भने हो क्या र, जब सक्षम मान्छे राजनीतिबाट पन्छिन्छ, असक्षमले पाउँछ अवसर, होइन? असक्षमको शासन हुन्छ। त्यस्तै हामी कहाँ सक्षम मान्छेहरू चाहिँ नि यो झमेलामा पर्दिनँ भनेर पन्छिन्छन्, होइन? असक्षमले चाहिँ नि शासन गरिरहेछन्, जसको ल्यागतै छैन। एउटा दुईटा स्टन्ट गरेर उनीहरू चाहिँ नि सत्तामा पुगिरहेछन् है। हिजो एउटा मान्छे भन्दै हुनुहुन्थ्यो, म 5 वर्ष शासन गर्न पाएपछि म देश परिवर्तन गर्छु भनेर, है। उहाँले 2 वर्ष त शासन गर्नुभयो, लाज छैन, सरम छैन, होइन? यत्र मान्छे मारिए, 17,000 मान्छे मारिए, मारिए नि त मरेर गए। त्यो भूविसर्जन भए जस्तै नि शहीद हुने, बाँचेर कति दुःख छ भने जस्तै नि अपाङ्ग भएर बस्ने, त्यो लडाइँमा अपाङ्ग हुनेको के, घरकै डुबाउनेको के, हराउनेको के, त्यति नभएर त्यो बन्दुकधारी त्यसको भविष्य के, त्यो स्कुलको बच्चाहरूलाई समातेर बन्दुक बोकाएका छन् नि, तिनको भविष्य के, है? त्यो त 5 वर्ष 2 वर्ष 3 वर्षमा जाने होइन नि, यो त 20औँ वर्ष 30औँ वर्षसम्म जेनेरेसन आफ्टर जेनेरेसन लाग्ने चिज हो। त्यो खोट उहाँहरूले लगाउनु भएको छ, होइन? अब मुलुकलाई हामीले यो, म धार्मिक कुराहरू जान्दिनँ, अधार्मिक काम त गऱ्यौँ, अब चाहिँ नि हामी देशप्रति वफादार हुनु पर्यो, किनभने यिनीहरूको जिम्मा त मैले लिनु पर्यो नि त। त्यो मरेको जिम्मा लिनु पर्यो, 5 लाख 5,000को जिम्मा लिएर त पुगेन, त्यो भविष्य बिगार्नेको पनि जिम्मा लिनु पर्यो। ती सबैको जिम्मा मेरो दायित्व हो। मलाई जनताले चाहिँ यो अवसर दिएका छन्, जनताले के गर्न सक्छ? हामीले प्रधानमन्त्री बनाउन सक्छौँ, होइन? मन्त्री बनाउन सक्छौँ, एउटा सडकमा हिँड्ने मान्छेलाई त्यो ठुलो पदवी दिन सक्छ। त्यो पदवी चाहिँको टोपीले नै उसलाई थिच्छ भने त उसको समस्या हो, हाम्रो समस्या होइन।
पुष्पकमल दाहालले 5,000को त म जिम्मा लिन्छु, बाँकी 12,000को कसले लिन्छ लियोस् भने नि त खुल्लम चुनौती दिए, च्यालेन्ज गरे उनले।
हजुर हजुर।
5,000को चाहिँ म जिम्मा लिन्छु, 5,000 चाहिँ मैले मारेको हो भन्न खोज्या हो उनले। यसको अर्थ
अब संसारमा त्यसो भन्ने मान्छे झ्यालखाना गएर बस्छ
हामी कहाँ
है, हामी कहाँ प्रधानमन्त्री हुन्छ, होइन? अब त्यो 12,000को के कसले जिम्मा लिने भन्ने कुरा चाहिँ नि सरकारलाई त हतियार उठाउने संवैधानिक अधिकार छ, होइन? त्यो संवैधानिक अधिकार उसले कति स्वच्छ रूपमा प्रयोग गर्यो गरेन त्यसमा प्रश्न गर्न सकिन्छ, तर उसको त अधिकार हो। बन्दुक उठाउनेलाई बन्दुक उठाएर निस्तेज पार्ने, नभए त देशमा त शान्ति भन्ने नै हुँदैन, होइन? त्यसमा त्यो भन्नुको औचित्य त म बुझ्दिनँ। तर म चाहिँ एउटा चाहिँ निश्चित ठोकेर भन्न सक्छु, के भन्दा कोही मान्छेले मैले सडकमा जीवराजजीलाई चक्कु हालेर घुसाएर माऱ्यो भने पनि मलाई तुरन्त पुलिसले समातेर थुन्छ। तर 5-5 हजार त मारी भनेर भन्न सक्ने पुरुषार्थ होइन, त्यो कायरता हो। उहाँले मारी भनेर पछुताउनु भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले मैले यति मान्छे मारेको जिम्मा लिन्छु भन्नुभयो, त्यो गलत गरी भन्नुभएको छैन। त्यो बाबुराम भट्टराईले गलत गरी कहिले पनि भनेको छैनन्, होइन? त्यो कायरता हो। गलत गरेर मान्छे मारेर मारी भनेर जिम्मा लिन नसक्ने, मैले गल्ती गरेँ भनेर जिम्मा लिन नसक्ने, त्यो कायरता हो है। यस्तो जनावरहरूको कुरा नगर्नु।
म अब यहाँसँग अर्को विषयमा प्रवेश गरेँ। यहाँले उद्योगमा राज्यले धेरै लगानी गर्नु हुँदैन, त्यसो हुँदा राज्य ऋणमा डुब्छ भन्नुभयो, त्यसकारण निजी क्षेत्रलाई दिनु ठिक सिद्धान्त त भन्नुभयो। तर पछिल्लो यसो ऋणको अवस्था मैले हेरेँ, डेटालाई नै मैले बेस बनाएर प्रश्न उठान गरेँ यहाँलाई। राज्य यतिखेर 24 खर्ब लगभग ऋणमा रहेछ। यहाँ के भएको छ त? के का लागि यो ऋण लियो होला? नेपालीको थाप्लोमा झन्डै 1 लाख पुग्न लागेछ कि 90,000 को हाराहारीमा पुगेछ ऋण। जन्म्यो कि बच्चो 90,000 ऋण बोक्दो रहेछ। त तिर्नुपर्छ त्यो त, यी त सिद्धिन्छन् मासिन्छन्, कुन बेला खाडलमा जान्छन् थाहा छैन, तर तिर्नु त पर्छ राज्यले। त कसरी भयो होला यो ऋण? उद्योगमा लगानी छैन, काहीँ खास तपाईँको कुनै त्यस्तो सरकारले वाह वाह गर्यो भन्ने छैन, कहाँबाट यत्रो ऋण कसरी पर्यो होला?
एक भ्युठार बनाउनलाई होइन, अलिअलि निर्माण पनि भइरहेछ, अलिअलि यो इन्फ्रास्ट्रक्चरको सडक बनिरहेछन्, यो स्वास्थ्य सेवा बढिरहेछ, त्यतातिर पनि खर्च भएको छ, नभए होइन। तर अब त ऋण के भइसक्यो भने नि, हामी ऋण लिएको ऋणको साउ तिर्नलाई, साउ र त्यो इन्स्टलमेन्ट तिर्नको लागि पनि हामीले ऋण लिनु पर्ने अवस्था भइसकेको छ, होइन? त्यो अब उद्योग के भने यसो विचार गर्नुहोस् त, जुन बेलामा त्यो उद्योगहरू चिनियाले रसियनले बनाइदिए नि, त्यो बनाएको बेलामा नेपालमा उद्योगपति थिएन, त्यो इन्टरप्रिनरसिप डेभलपमेन्ट भएको थिएन। त्यसकारण सरकारी मान्छेलाई राख्नुको विकल्प, त्यो उद्योग सञ्चालनको लागि सरकारी मान्छे राख्नुको विकल्प सरकारसँग थिएन। त्यो बेलामा सुरुवात गर्यो र त्यो उद्योगहरू सुरुमा नाफामा पनि गए। तर पछि के भयो, पञ्चायतकै टाइममा के हो भने त्यो उद्योगहरू जागिर खाने ठाउँ हुन थाल्यो। जब जनसङ्ख्या बढ्यो, युवाहरूको सङ्ख्या बढ्न थाल्यो, त्यो उद्योगमा तपाईँको मान्छे राख्ने, मेरो मान्छे राख्ने, मेरो मान्छे राख्ने, उद्योगलाई भारी बिर्साउन थाल्यौँ, जसले गर्दा उद्योगहरू घाटामा पर्न थाले। र त्यो घाटामा बिहोर्ने कसले त? सरकारले आफैले पैसा त छाप्ने होइन, पैसा बिहोर्ने कसले भन्दा त तपाईँ हामीले, किनभने ट्याक्स त हामीले तिरिरहेछौँ। जस्तो अहिले तपाईँले भन्नुभयो नि, यो के अरे ऋणको भार मात्रै हामीले बोकेको छैनौँ नि, हाम्रो पिँढीले भार सँगसँगै उसले तिर्नुपर्ने ट्याक्सहरू पनि तिरिरहेछ नि, होइन? के को लागि भन्दा सरकारको इनइफिसियन्सीको लागि। हेर्नुहोस् न, सङ्घीयतामा सरकार गयो,
यो जरुरी थियो?
सङ्घीयता मेरो लागि त जरुरी थियो, होइन? जरुरी थियो, गयो, किनभने हामीले बिगार्यौँ, होइन?
रिजल्ट केही आयो त्यसको?
तपाईँलाई यो कम्प्युटर दियो भने तपाईँले त्यो कम्प्युटरबाट उपयोग पनि गर्न सक्नुहुन्छ, होइन? कम्प्युटरबाट तास खेलेर बिताउन पनि सक्नुहुन्छ र कम्प्युटर भत्काइदिनु पनि सक्नुहुन्छ।
त्यो भत्काइयो कि दुरुपयोग भयो कि के भयो?
दुरुपयोग भयो।
दुरुपयोग।
किन भनेदेखि नि एकातिर केन्द्रलाई ठुलो बनाउने अनि प्रदेशलाई पनि ठुलो बनाउने, त्यो त मिलेन नि। केन्द्र सानो हुँदै जानुपर्ने, प्रदेश ठुलो हुँदै जानुपर्ने, सिद्धान्त त त्यही हो। तर हामीले त के गरिरहेछौँ भने केन्द्रको बजेट पनि बढाइरहेछौँ, सङ्घको बजेट पनि बढाइरहेछौँ। अनि सङ्घमा आउने मान्छेलाई चाहिँ के धारणा हो भनेदेखि केन्द्रले मलाई पैसा दिन्छ, त्यो पैसामा चाहिँ म रोजगार गर्न पाउँछु।
त सारमा यसरी चल्दैन भन्ने तपाईँको निष्कर्ष।
चल्दैन।
एक अर्थसँग जोडिएको विषय, जति हामी बजेट विकासका लागि छुट्याएका छौँ त्योभन्दा बढी सावा र ब्याज तिर्नका लागि खर्च गर्नुपर्ने ठाउँमा हामी अहिले पुगिसकेछौँ। अर्को साल सम्ममा त्योभन्दा झन्डै 10 खर्ब बढ्न सक्छ भन्न थालेका छन्। यो यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस् न, तपाईँले ऋण किन लिनुहुन्छ, मैले ऋण किन लिन्छु? दुईवटा कारणको लागि। एउटा उपभोगको लागि नभएर होइन, दोस्रो उद्योग गर्छु भनेर, ऋण लिएको पैसाले बढी रिटर्न आउने काममा गर्छु भनेर। सरकारले ऋण लिने के को लागि भन्दा जनताले खर्च नगर्ने क्षेत्रहरूमा खर्च गरेर देशलाई नाफा कमाउन लाउने भन्दाखेरि त सडक ठुलो बनाउनु पर्यो, सिँचाइ बनाइदिनु पर्यो, जलविद्युतको बढाउनु पर्यो होइन। त्यो चिजहरूपट्टि खर्च नगरेर प्रशासनलाई ठुलो पार्नलाई खर्च गरेपछि हाम्रो उपभोग मात्रै बढ्ने भयो, रिटर्न त आउने भएन होइन। रिटर्न नआउने भएपछि तपाईँ ऋण त लिनुभयो, घरखेत त गर्नु पर्यो, अनि घरखेत गर्न त सरकारले सक्दैन।
त यसको अर्थ हामी के टाट पल्टिने अवस्थामा जान सक्छौँ? यही पाराले जाने हो नि हामी खतरनाक ठाउँमा प्रवेश गर्दैछौँ।
एकदम तपाईँले भनिहाल्नुभयो आफैले, गर्दैछौँ होइन। अब भन्नुहोस् त अहिले कस्तो समाचार आउँछ भने नि,
अनि यो प्रेसर ग्रुपहरू, यो राष्ट्र ब्याङ्क अनि यो ब्याङ्कसँग सम्बन्धित नीतिहरू अनि यो अर्थ मन्त्रालय अनि त्यसका विषयका विज्ञहरू, प्लानिङ कमिसन, यी सारा जो मानिस सोकल्ड कथित भन्छ नि, कथित विषयका ज्ञाता हो भन्ने यो के तमासा हेरेर बसिरहेको छ?
सबै मुलुकमा के हुन्छ भनेदेखि नि, दलले रिकमेन्ड गरेर दलको सिफारिसमा पाउने पोजिसन पाउने मान्छे त्यसले दलप्रति लोयल्टी राख्दैन, त्यो कामपट्टि लोयल्टी राख्छ। सचिवले नेपाल सरकारको सचिव हुने कि नेपालको सचिव हुने भनेर सोध्छ होइन। हामी कहाँ दुर्भाग्य के छ भने नेपाल सरकारको सचिव हुनेमा लाग्छ। राष्ट्र ब्याङ्कमा क्याडरहरूलाई गभर्नर बनाउने चलन आयो। राजाको पालिमा राष्ट्र ब्याङ्कलाई शुद्ध संस्था बनाएको थियो, त्यहाँ गभर्नर बन्ने मान्छेहरू चुनिएका पोख्त र इफिसियन्ट भनेर नाम चलेका मान्छेहरूलाई चाहिँ नि मनोनित गरिन्थ्यो होइन। राष्ट्र ब्याङ्कको गभर्नरको लिस्ट हेर्नुहोस् त। त्यसपछि बहुदल आएपछि के भयो भन्दाखेरि आफ्नो कार्यकर्तालाई राख्न थाल्यो। अनि त्यो हुँदा त कहिले भन्दा मन्त्री बलियो भयो राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको ऊ भयो, महाशाखा भयो। मन्त्री अलिक कमजोर अथवा अर्को मन्त्रालयको भयो, ऊ फेरि छुट्टै अङ्ग हुने भयो, विरोधीको साथ लाग्ने भयो। त्यो खिचातानीमा राष्ट्र ब्याङ्क जस्तो पवित्र संस्था लागेपछि के हुने?
हविगतमा हामी जाने भयौँ। अब म तपाईँसँग एकदम कार्यक्रमको म धेरै समय रहेन, त्यसकारण एकदम छोटकरीमा कतारका राजा यतिखेर काठमाडौँमा छन्। हिजो उनी आए, आजै फर्किँदैछन्, एक रात बसाई, एकदम छोटो समय रहेछ बङ्गलादेशबाट यहाँ आएका। हाम्रो चासो के भने कतार एउटा यस्तो देश हो, झन्डै 5 लाख डेटाले देखाउँछ, 5 लाख मानिस अहिले कतारमा कार्यरत छन्, श्रमिकहरू छन्। 20 लाख लगभग मानिस कतारका कारणले दाल भात खान्छन्, नत्र बडा कठिन हम्मेको स्थितिमा छन्। त्यस्ता कैयौँ देशका कारण नेपालीहरू अहिलेसम्म बाँचिरहेका छन्, यहाँका शासकका कारणले छैन। त त्यो कतारी राजाबाट हामीले के आशा गरेका छौँ, के हुनुपर्छ, हाम्रो सरकारको तर्फबाट के मागिएको भए हुन्थ्यो अथवा के प्रस्ताव गरिएको भए ठिक हुन्थ्यो भन्ने ठान्नुहुन्छ तपाईँ?
हाम्रो संस्कार चाहिँ नि अतिथि देव भव भन्ने हो होइन। कतारले यहाँले भने जस्तै नि, अझ यहाँले त एउटा टुक्रा छुट्याउनु भयो, 20 लाख होइन धेरै मान्छे छन्। किनभनेदेखि अहिले पो त त्यहाँ 4 लाख 5 लाख छन् त। पहिला गएर त्यहाँबाट कमाएर ल्याएर नेपालमा जीविका चलाउने पनि त थुप्रो छन् नि, ती सबै जोड्ने भने त धेरै हुन्छ है।
कटु सत्य, कटु सत्य, कटु सत्य।
त्यसकारण तीलाई त अन्नदाता जस्तो गरेर स्वागत सत्कार गर्नु एकदम राम्रो कुरा हो। हाम्रो धर्मले पनि त्यही भन्छ होइन, अब है गर्नु राम्रो।
अतिथि देवो भव।
तीबाट आशा गर्नु चाहिँ नि मेरो विचारमा अलि राम्रो होइन। किनभने तपाईँले स्वागत गरेर कोहीलाई ल्याउनुहुन्छ भने त्यसलाई ल न त्यहाँ विनोदलाई नि मेरो झ्यालखानामा परेको छ, टेरोरिस्टहरूले थुनिया छ, त्यसलाई चाहिँ तपाईँले छुटाइदिनु पर्यो भनेर ऊ त छुटाउने मान्छे होइन, ऊ टेरोरिस्टको अर्गनाइजेसन होइन, उसको प्रभाव त केही हुन्छ।
त्यो प्रभाव पार्ने त कसले भन्दा हाम्रो इम्बासेडरको काम हो नि त। राजालाई त स्वागत गरौँ, सत्कार गरौँ, उसलाई गदगद पारौँ, अनि त्यहाँबाट गएर उसले के भन्नुहोस्, नेपाल त यस्तो राष्ट्र रहेछ, मलाई यसरी स्वागत गरे, त्यहाँको जनतालाई चाहिँ नि मैले सुविधा दिनुपर्छ भन्ने सोचोस् होइन। किनभने हाम्रो तत्कालिक सोच त के हुनु पर्यो भने त्यो 4 लाख लेबरहरूले कतारकै नियम कानुन अनुसार सुविधाहरू पाउनुपर्ने होइन, त्यो त पाएको छैनन्। त्यहाँ अनेक झमेलाहरू छ है। त्यो राजालाई भन्ने कुरा होइन, त्यो त त्यहाँ सम्बन्धित मन्त्रालयमा भन्ने कुरा, सम्बन्धित दोलाई भन्ने कुरा। राजासँग त यस्तो सद्भाव राखिदिनु पर्यो कि उसले नै रियलाइज गरोस् होइन, यिनीहरू चाहिँ नि मेरो लागि मलाई मित्र शक्ति भन्नु ठान्दो रहेछन्, यिनीहरूले चाहिँ म प्रति ज्यादा नै सद्भाव राख्दो रहेछन्, यिनीहरूको मान्छेलाई चाहिँ नि मैले के गर्नुपर्छ भनेर उसले अराओस् न मान्छेहरूलाई होइन। त्यो राजालाई नथाहा भयो होइन। नेपालीहरूलाई कतारमा दुःख छ भन्ने कुरा अन्तर्राष्ट्रिय पत्रिकाहरूमा छापेर आइएलओले ढोका ढकढकाएर संसार गरेपछि उनीहरूले नियम कानुन बनाए, तर त्यो नियम कानुन पनि फलो गरेको छैन। त्यो एउटा कान्तिपुरको पत्रकार कार्कीले लेख्नुभएको छ, त्यो कतारमा कति मान्छेलाई के भएको भनेर त्यो पढ्दा त्यो किताबको रिभ्यू गरेको थिएँ मैले, होम कार्की। त्यो रिभ्यू गर्दाखेरि मेरो आँखाबाट आँसु आएको थियो।
कन्त बिजो
त्यो बिजोग छ होइन। त्यस कारणले त्यो हटाउने त्यहाँको सम्बन्धित मान्छेलाई हो नि, यिनलाई त स्वागत सत्कार गरेर मेहमान बनाएर गजगज पारेर पठाऊँ न, बिदा दिउँ। त्यहाँभन्दा ठुलो जोक के हुन्छ हेर्नुहोस् त।
तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै विषय, यो समग्र जो दृश्य देखिन्छ नि, हामीका नेताजीहरू छन्, प्रशासकहरू छन्, संवैधानिक निकाय छ, अब राजनीतिक कर्मीहरू झन्डै 36,000 भन्दा बढी त छन् छन् गनेर मासिक तलब भत्ता सुविधा लिनेछन्, अनि तिनका आउरे बाउरे भन्छ नि, लोकन्तीहरू भन्छ, त्यो जन्ती जाँदाखेरि लोकन्ती लाग्छ नि एकाले, ती सबै जोड्यो भने 50,000 मानिस राजनीतिका नाममा तलब भत्ता सुविधा, मोटर गाडी यी सब चिज प्राप्त गर्छ भन्छन् है। यो अहिलेको सिस्टमभित्र जुन दृश्य देखिन्छ, जुन खालको फुजुल खर्चापना देखिन्छ, यी यावत दृश्यले हाम्रो भविष्यलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? नेपालको राजनीतिक व्यवस्था र नेपालमा यो विकसित पछिल्लो नयाँ पुस्तामा आएको कुनै न कुनै ढङ्गको नयाँ चेतना पनि जागृत त भएकै छ। अवश्य विश्व बुझ्दछन्, हात हातमा सबका चाहिँ त्यो इन्फर्मेसन टेक्नोलोजीले चाहिँ त्यति सुविधा प्रदान गरेको छ।
टेलिफोन छ।
के देख्नुहुन्छ तपाईँ?
जस्तो सानो एउटा इक्जाम्पल बताइहालौँ है। अस्ति त्यहाँ त्यो ललितपुर जिल्ला कार्यालयसँगै को घरमा चाहिँ नि बिहा भएर रहेछ। त्यहाँबाट 4 5 5 6वटै होला सेक्युरिटीको गाडी, अनि त्यसपछि एउटा सेतो गाडी झन्डा फहराउँदै, त्यसपछि फेरि अर्को 6-7वटा गाडी पुलिस टन्न भरिया बन्दुक त्यो दाँतसम्म भरिया भन्छौँ नि हामी, लेखाहरू घर आएर बाटो चल्दै गयो, क्वाँ क्वाँ कुँ कुँ गरेर सबै। अनि त्यसपछि फेरि गाडीहरू दौड्यो होइन, यो सातो उडाउँदै है।
सातो उडाउँदै, गाउँलेलाई सातो उडाउँदै बिस्तारै
अब त्यहाँबाट त्यो मन्त्रीहरूको गाडी सबै। हाम्रो कानुनले त 100 जनाभन्दा बढ्तालाई जन्ती आउन दिँदैन। कानुनलाई कसले मिच्या त भन्दा नि तपाईँ हामीले ट्याक्स तिरेर त्यत्रो सुविधा दियो। नेपालमा कसैले कसैलाई मार्नेवाला छैन। एक दुईजना हिम्मतिलाले एउटा दुईजना नेतालाई गाला चड्काए देखियो है, तर मारिहाल्ने छैन, किनभने मार्ने त शासक भएको छन् होइन।
गाला पड्काउँछन्, त्यो देखियो पनि, भोलि पनि चड्काउलान्।
तिनको सुरक्षा त तिनकै काडरबाट हुने हो, जनताबाट असुरक्षा छैन। नेपाल एकदम सुरक्षित राष्ट्र हो है। तपाईँ हामीलाई मान्छे मार्ने भन्ने, लामखुट्टे मार्न गाह्रो मान्छ, मान्छे मार्ने भन्ने कुरा हाम्रो कल्पना बाहिर कुरा हो होइन। तर त्यत्रो खर्च चाहियो, त्यो खर्च तिर्ने त तपाईँ हामी हो। र हाम्रो गल्ती के भने हामीले तिरेको तिरोलाई तिमीले दुरुपयोग गर्यौ भनेर बोल्दैनौ। त्यो चाहिँ नि हामी जनताको, हामी निमुखा जनताको एउटा ठुलो गल्ती हो। र भोलिको पिँढीले त त्यो सोध्छ। त्यो सोच्न थालेपछि त हुने के भन्नु छ भने एउटा श्रीलङ्काको ताल, श्रीलङ्काको मिलिटरी त एकदम बलियो थियो, त्यो त एलटिटीलाई म्यासाकर गरे मिलिटरी, जनता उठेपछि त तिनले पनि भागा भाग हुँदो रहेछ, हतियार छोडेर पुलिस सेना सब भागा भाग भयो होइन।
सेनाले नि हात उठायो, ह्यान्डसअप गर्यो।
प्यालेसमा गएर प्रेसिडेन्टको प्यालेसमा गएर मान्छे पौडी खेल्न थाले है। भोलि त कि त्यो
हुने एउटा कि श्रीलङ्का पथ, अर्को
है अर्को हेटी, किनभनेदेखि हाम्रा नेताहरूले त गुन्डाहरू पालेका छन् होइन, ती गुन्डाले त भोलि यिनलाई खान्छन्। हेर्नुहोस्, त्यो महादेवले भस्मासुरलाई बर्द्या जस्तै हो नि। अनि त्यहाँबाट त हेटीमा जस्तै गुन्डा राज्य हुन्छ, बन्दुक उनीहरूको हातमा हुन्छ, शक्ति उनीहरूको हातमा हुन्छ, स्रोत उनीहरूको हातमा हुन्छ होइन। त्यो छ। तर पनि मलाई विश्वास चाहिँ के छ भने हामी त्यो श्रीलङ्का पथमा जाने चाहिँ नि सम्भावना धेरै देख्छु। हेटीको पथमा जाने अथवा सोमालिया गुन्डा राजमा जाने चाहिँ नि कम देख्छु होइन, किनभने छिमेकीहरूले पनि त्यो नदेलान्।
गुन्डाराज चाहिँ कम कम। यो सबै बुझेर समयमै चेतेको राम्रो, सबभन्दा राम्रो चाहिँ समयमै चेतेको राम्रो।
हजुर,
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद सिजापति, अर्थ राजनीतिका ज्ञाता, एउटा लेखक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।